शिव राज खड्का, दिपायल सिलगढी नगरपालिका डोटीको उपप्रमुख। एकदमै व्यस्त चाहिँ अब सेवाग्राहीहरूको चाहिँ नि सेवा गर्नु, जनताका पक्षमा गएर काम गर्नु, जनतासँग नै घुलमिल गर्नु, कहाँ कस्तो छ, कुन ठाउँमा के छ, कति असुविधामा जनताहरूलाई, नागरिकहरू, नगरवासीहरू कस्तो चाहिने अवस्थामा चाहिने बसेका छन्, बाँचेका छन्, कस्तो आफ्नो जीविकापार्जन कसरी गरेका छन्, यी सबै कुराहरूको तथ्याङ्क लिने, जनताहरूसँग जाने, बस्ने, यसैमा चाहिँ व्यस्तता छ। अनुभवको कुरा गर्दाखेरि साँच्चीकै नगरवासीहरू जति पनि हाम्रो यो नगरपालिकामा 1 देखि 9 वटा वडा छन्, 9वटै वडामा जति पनि नगरवासीहरू छन् ती सबैसँग समन्वय गर्न पाउँदा, ती सबैसँग घुलमिल गर्न पाउँदा र तिनीहरू सबैको चाहिँ नि सेवा गर्न पाउँदा आफूलाई एकदमै खुसी चाहिँ नि भएको अनुभव गर्छु। सबैसँग, जनतासँग प्रत्यक्ष बस्न पाउनु, जनतासँग प्रत्यक्ष जान पाउनु त्यो सौभाग्यको कुरा नै ठान्छु आफूलाई र एकदमै म यसमा खुसी चाहिँ छु। हामीले के हो भने हामीले जुनसुकै अवस्थामा, जस्तोसुकै अवस्थामा पनि जनताको सेवा गर्ने हो। जनता नै लाई ठुलो मानेर चाहिँ नि हामीले काम गर्ने हो। र फेरि कस्तो छ भने राज्यले या नेपालको संविधानले अध्यक्ष, उपाध्यक्ष, प्रमुख, उपप्रमुखका आफ्ना काम र कर्तव्यहरू चाहिँ नि तोकिदिएको अवस्था छ र हामीले आफूलाई पर्ने, आफूलाई जिम्मेवारी, जुन जिम्मेवारी दिएको छ राज्यले, त्यो जिम्मेवारीमा रहेर काम गर्न पाइन्छ र पाइएको पनि छ। त्यसमा कुनै दुविधा छैन र राज्यले तोकेका कामहरू गर्न पाउँदा एकदमै चाहिँ नि खुसी लागेको छ, एकदमै खुसी। सकभर हामीले नीति र नियममा बस्नुपर्छ, अनुशासनमा पनि बस्नुपर्छ र हामी एकअर्काका परिपूरक हौँ र हामीले एकअर्कासँग समन्वय सहकार्य गरेर अगाडि बढ्नुपर्छ भन्ने कुरा सबैले बुझ्नु जरुरी पनि हुन्छ। यो बुझ्नुपर्छ, नबुझेको भए पनि हामीले बुझ्नुपर्छ। तर अब ट्रेन सायद देशभरकै ट्रेन होला या यताको मात्रै ट्रेन होला, तर अलिकति के हुन्छ भने अलिकति मल्लो ओहदामा पुगेका मान्छे अलिकति म नै सिनियर हुँ, मैले नै अलिकति मेरो केही पोइन्ट, केही चाहिने कुरा मेरो बढी नै हुनुपर्छ भन्ने जो मनस्थिति हामी कोही कसैमा त्यो छ भने त्यो गलत पनि हुन आउँछ, त्यो गलत पनि हो। किनभने हामी सबै भनेको जनताको सेवा गर्नका निमित्त र हामीले चाहिने चुनावका बेला जति पनि बोलेका छौँ जनतासँग, त्यो काम गर्नका निमित्त त हामीले सहकार्य नै गर्नुपर्छ, समन्वय नै गर्नुपर्छ। तर यस्तो कुरामा कहिलेकाहीँ नबुझेर पनि मान्छेले केही आफ्नो पदको चाहिँ अलिकति केही घमण्ड गर्नु मानौँ न, केही आफ्नो पदको चाहिँ एकदम उ गर्न खोज्नु चाहिँ त्यो यदाकदा ठिक लाग्दैन। तैपनि अब हाम्रो पालिकामा महिला चाहिँ प्रमुख हुनुहुन्छ, सम्मान पनि गर्छु महिला प्रमुख भएको ठाउँमा। यो सुदूरपश्चिममै एकजना महिला मेयर भएर चाहिँ नि यत्रो चाहिँ नि नगरपालिकामा चाहिँ नि काम गरिराख्नु भएको छ। काम पनि एकदमै हामीले नगरवासीहरूको मन जित्ने काम चाहिँ भइराखेको चाहिँ अवस्था पनि छ यो नगरपालिकामा। र नगर प्रमुखज्यूलाई धन्यवाद पनि दिन चाहन्छु र उहाँ हामी सबैको सहकार्यबाट हामीले काम गरेका छौँ। र अलिकति सब जो कसैले पनि आफूलाई म यो पदमा भएको कारणले, म चाहिँ प्रमुख नै भएको कारणले मैले नै धेरै कुराहरू केही क्र्यापच्याप गरेर अगाडि बढ्नुपर्छ भन्ने जो मनस्थिति कसैमा त्यो छ भने त्यो चाहिने कुनै पनि ठाउँका पालिकाका चाहिने प्रमुखहरूले त्यो नगरिदिन हुन पनि अनुरोध गर्दछु। त्यो गर्नु पनि हुँदैन। उपप्रमुख भनेको पनि उसको पनि आफ्ना दायरामा रहेर, आफ्ना चाहिने नीति नियममा रहेर उसले पनि गर्न पाउने अधिकार, काम कर्तव्यहरू उसका पनि छन्, उसले पनि गर्न पाउँछ। जस्तै बजेट विनियोजितका कुरादेखि लिएर कुनै कुराहरूदेखि लिएर समन्वय गर्दाखेरि कुनै पनि अप्ठ्यारो, कुनै पनि घाटा हुँदैन, कुनै पनि कुरामा नराम्रो हुँदैन। समन्वय गर्दाखेरि राम्रै हुन्छ, सहज हुन्छ। किनभने एकजनाले केही कुरा बुझेको हुन्छ भने अर्को व्यक्तिले पनि केही कुरा बुझेको हुन्छ, त्यसमा थप बल प्रयोग हुन्छ। यसरी समन्वय गरेर जानुपर्छ भन्ने लाग्छ मलाई।
पालिकामा अब हामी समन्वय एकदमै छ भन्न छैन भन्ने कुरा पनि म भन्न सक्दिनँ, किनभने समन्वय त समन्वय नै हुनुपर्छ, हुन्छ पनि र राम्रै छ, हुन्छ। अब नेतृत्व पाइसकेपछि मैले भने नेतृत्व पाइसकेपछि हामी कुन हिसाबले नेतृत्वमा पुग्यौँ, हामी कसरी त्यो नेतृत्व लिन सफल भयौँ त भन्ने कुरा हाम्रो ब्याकग्राउन्ड हामीले बुझ्नु जरुरी हुन्छ। हामीलाई यो नेतृत्वमा जसरी जो कसैले यहाँ पुर्याएका छन् तिनीहरूलाई फर्केर हेर्नु हाम्रो दायित्व हुन्छ र नेतृत्वमा पुगिसकेपछि म यो नेतृत्वमा छु, म यो नेतृत्व भनेको धेरै चाहिने माथिको हो भनेर हामीले बुझ्नु पनि हुँदैन, किनभने ती जनताका बीचमा छौँ हामी, ती जाने आदरणीय जनसमुदायहरूका बीचमा छौँ हामी भन्ने कुरा हामीले बुझ्नु जरुरी लाग्छ मलाई। किनभने जनता जनार्दन हुन्, जनताभन्दा ठुलो कोही पनि छैन। देशमा जस्तो सुकै परिस्थिति, जे सुकै परिस्थिति, केही गर्नु पर्यो भने भोलि जनता नै चाहिन्छन्। यहाँ नेता बनाउनलाई, कुनै चाहिने नेतृत्व तहमा पुर्याउनलाई ती जनताको खाँचो नै पर्छ। त्यसैले नेतृत्वमा गएर अलिकति अहमता गर्नु हुँदैन भन्ने कुरा मलाई लाग्छ र त्यो अनुभूति मैले मेरो प्रसङ्गमा कुरा गर्ने हो भने म आफूलाई के ठान्छु भने म यो नेतृत्वमा पुगेको छु, म सबैभन्दा अहिले यो ठुलो छु, यस्तो छु भनेर मैले चाहिँ त्यो कुराको अनुभव गरेको छैन। म अझै मलाई के लाग्छ भने म अझै सर्वसाधारण जनता, एकदम चाहिने गरिबको रेखामुनि रहेका जनता, तिनीहरूको बिचमा नै म छु, तिनीहरूसँग नै म रमाएको छु भन्ने चाहिँ मलाई महसुस भएको छ। मलाई यो नेतृत्वको कुरा गर्दाखेरि नेतृत्व एउटा यो पद हो, यो चाहिँ यो पदमा हामी आएका छौँ, तर हामी त त्यही ठाउँमा छौँ जहाँ गरिब जनताहरू, गरिबको रेखामुनि बसेका जनताहरू छन्, हामी त्यही ठाउँमा छौँ। हामी खालि पदको हिसाबले एउटा यहाँ पुगे पनि तर हाम्रो समन्वय ती जनताहरूसँग चाहिँ एकदमै रहेको हुँदाले यो पदमा पुगेपछि आफूलाई त मलाई त यस्तो यो म ठुलो छु, हामीले ठुला हौँ भन्ने अनुभव चाहिँ भएको छैन त्यस्तो। न्यायिक समिति, यो न्यायिक समिति पनि अलिकति राज्यले एकदमै राम्रो व्यवस्था गरेको हो। यो मलाई एकदम यसमा म एकदम खुसी छु, किनभने हाम्रा दाजुभाइहरूका दिदीबहिनीहरू, हाम्रा गाउँका, वडाका, टोलका, बस्तीका ससाना झैझगडा पनि अदालत पुग्ने, प्रहरीकामा पुग्ने, जनताले पाउने दुःख कष्ट धेरै खर्चिलो पनि हुने, त्यो अवस्थालाई मध्यनजर गरेर राज्यले जुन यो व्यवस्था गर्यो यो एकदमै सराहनीय काम चाहिँ भएको महसुस गर्छु। र न्यायिक समितिमा साँच्चीकै भन्नुपर्दा हामी निर्वाचित भएर आएको एक वर्षसम्म त हामीलाई अलिकति अन्याय नै थियो, किनभने हामीले धेरै कुरा बुझ्न नसकेको अवस्था पनि थियो। त्यसपछि अहिले काम गर्दै जाँदा यो न्यायिक समितिले यति चाहिने काम गरेको छ, यति चाहिने जनताप्रति उत्तरदायी भएर यसले काम गरेको छ र जनता पनि अहिले कुनै सानो केही त्यस्तो झैझगडा भए पनि न्यायिक समितिमा आउने गर्छन् र न्यायिक समितिका मेलमिलापकर्ताहरू जो हामीले मेलमिलापकर्ता सूचीकृतहरू गरेका छौँ तिनीहरूलाई राखेर पनि अहिले यस्ता कुराहरू एकदम मिलापत्र भएको कुरा पनि धेरै छ। र यो न्यायिक समितिमा अब अप्ठ्यारा चुनौतीहरू भनेका धेरै चुनौतीहरू थिए। साँच्चीकै भन्नुपर्दा विगत हामी निर्वाचित भएर आउँदाखेरि हामी राजनीतिबाट हामी यहाँ पुगेका मान्छे, हामीलाई उति बेला हामीले भने बमोजिमका यहाँ कर्मचारी पनि कोही थिएनन्, कर्मचारीको त्यति बेला लास्ट धेरै ठुलो अभाव थियो। अनि हामीलाई अलिकति यो भाषा सिकाउने, जस्तै हामीले कानुन नपढेका र कानुनी भाषाहरू सिकाउनु पर्ने, धेरै कानुनी भाषाहरूलाई पनि कोड गरेर धेरै कुराहरू चाहिने, धेरै निर्णयहरू गर्ने, धेरै फैसलाहरू गर्दाखेरि पनि त्यसरी फैसला गर्नुपर्ने, ती कानुनी भाषा अलि नबुझेको कारणले अलिकति समस्या थियो गत केही वर्ष अगाडि। तर अहिले त अब काम गर्दै जाँदा काम गर्दै जाँदा अहिले चाहिँ सहज भएको अवस्था छ र धेरै सङ्घ संस्थाहरूले अलिक तालिम दिने, धेरै गोष्ठीहरूमा लैजाने, धेरै कुरा सिकाउने भएका कारणले अहिले काम गर्न चाहिँ एकदम सहज छ। हामीले सिकेअनुसार, हाम्रा आदरणीय व्यक्तित्वहरूले हामीलाई तालिम दिएअनुसार मलाई लाग्छ राजनीतिक व्यक्तित्व किन नहोस्, जुनसुकै राजनीतिक दलबाट यहाँ आउने व्यक्तित्व किन नहोस्, तर हामीलाई यो राजनीति गर्ने मान्छे हो, यो राजनीतिक व्यक्ति हो भन्ने कुरा हामीलाई लाग्दैन। किनभने हामीले समान तरिकाले दुईटै थरीलाई वाइन वाइनको सिचुएसनमा लैजानुपर्ने अवस्था हुन्छ र त्यो अवस्थाका कारण हामीले कसैलाई पनि चिन्दैनौँ त्यतिखेर, त्यो चिन्नु पनि हुँदैन। यदि त्यो हाम्रो मनमा यदि यो हाम्रो मान्छे हो, मेरो मान्छे हो भन्ने कुरा हामी कसैमा पनि त्यस्तो भावना हामीमा जाग्यो भने हामीले त्यति बेला नै त्यो जो मिलापत्र भइराखेको अवस्थामा नै हामीले त्यति बेला त्यसलाई क्लोजिङ गरिदिनुपर्छ कि हामी दोस्रो दिन तेस्रो दिन कहिले हामीले तारिक तोकिदिने, त्यसपछि तारिक तोकिदियो भने हामीले कुलमा माइन्डमा आफ्नो दिमागलाई एकदम सही राख्न सक्छौँ कि हामीले यो मेरो मान्छे यतातिर हामीले ध्यान दिनुपर्छ भन्ने कुरा हामीले सोचिसकेपछि अनि हामी चाहिँ असफल हुन्छौँ, हामी सफल बिन्दुमा पुग्न सक्दैनौँ। त्यसै कारण हामीले अहिलेसम्म जति पनि मेलमिलापका माध्यमबाट धेरै कुराहरू, धेरै मुद्दाहरू फर्च्यौट गरेका छौँ र सबै मान्छे राजनीतिक दलबाट राजनीतिमा आबद्ध व्यक्तिहरू मात्रै यहाँ आउँछन्। राजनीतिमा आबद्ध नभएको अहिले कुनै पनि व्यक्ति छैन। प्राय धेरैजसो मान्छेहरू एक न एक दलमा आफ्नो स्वविचार हो, डेमोक्रेसीमा सबैले आफ्ना विचार राख्ने नै हुन्। त्यो हिसाबले यहाँ आउने जति सबै राजनीतिमा आबद्ध भएको व्यक्ति आउँछन्। तर हामीले दुईटै थरीलाई एकदम दुईटैलाई वाइन वाइन हुने गरी, दुईटैको जित हुने गरी हामीले मिलापत्र गरेका छौँ र सबैलाई एकदम यहाँबाट मिलापत्र भएर गइसकेपछि पनि हामीले एउटा ट्रेन्ड राखेका छौँ। हामी जस्तै कुनै महिला पुरुषको झगडा भएर हामीले मिलायौँ भने हामी त्यो मिलाइसकेको 15 दिन, 20 दिन, एक महिनापछि प्रत्येक दिन प्रत्येक महिनामा यसरी हामी छड्के त्यो घरमा पनि गएर अनुगमन पनि हामीले गर्ने गरेका छौँ कि तिनीहरूको अवस्था के छ त। हिजो हामीले चाहिँ यसरी मिलापत्र गरेर पठाएका व्यक्तिहरू अहिले त्यो सम्बन्ध कस्तो छ त भनेर हामी त्यसरी पनि न्यायिक समितिबाटै पनि हामी यसरी यसो विचार गर्न जान्छौँ र अहिलेसम्म हामीले धेरै मुद्दाहरू चाहिँ मिलाएका छौँ, मिलापत्र गराएका छौँ र एकदम हामीले मिलाएका त्यो चाहिने मुद्दाहरू हामीले यसरी फेरि चाहिने यसरी हेर्दाखेरि, फर्केर हेर्दाखेरि आफूलाई यति चाहिने खुसी लाग्छ, यति चाहिने एकदम मन उमङ्ग हुन्छ। किनभने ती व्यक्तिहरूलाई, ती जुनसुकै व्यक्तिहरूलाई ती मिलापत्र भएर गएका व्यक्तिहरू एक आपसमा यसो यति समझदारी, यति मिलापत्र गरेर बसेको देख्दा साह्रै खुसी लाग्छ। एकदमै खुसी अनुभव चाहिँ छ यसमा, एकदमै खुसी छु। यो महिला हिंसा अन्त्य गर्नुपर्छ भन्ने कुरा एउटा राज्यले नै संविधानमा पनि व्यवस्था गरेको विषय हो। हामीले पनि त्यो संविधानमा टेकेर प्रत्येक स्थानीय तहहरूले त्यो काम गर्नुपर्छ र हामीले पनि हाम्रो नगरपालिकाले पनि साँच्चीकै अब महिला हिंसा अन्त्य गर्नुपर्छ भनेर विभिन्न चाहिने कार्यक्रमका माध्यमबाट पनि हामीले हाम्रो नगरपालिका प्रत्येक टोल टोल बस्ती बस्तीहरूमा हामीले यस्ता कार्यक्रमहरू लगेका छौँ। हामीले महिला विकास अन्तर्गत पनि त्यो कार्यक्रम लगेका छौँ। हाम्रो न्यायिक समिति मार्फत पनि हामीले ती कार्यक्रम लगेका छौँ। महिलालाई चाहिँ अगाडि बढाउनुपर्छ। हामीले यो जस्तै बजेटका कुरामा पनि महिला उत्तरदायी बजेट हुनुपर्छ भनेर पनि हामीले चाहिँ नि भनेका छौँ र त्यो कुरा लागू पनि गरेका छौँ। महिलाका बारेमा विभिन्न सायद डोटी जिल्लामा भनौँ या सुदूरपश्चिममै भनौँ, लगभग हामीले पाउने बजेटमध्ये लगभग लगभग धेरैजसो बजेट महिलाको पक्षमा मात्रै खर्च भएको छ यो नगरपालिकामा। अहिले पनि तपाईँ हजुरहरूलाई म एउटा कुरा के अवगत गराउँछु भने अहिले पनि हाम्रो 3 तहमा 3 समूहमा चाहिने महिलाहरूले विभिन्न तालिम हिजो आजै पनि सुरु भएको छ। यहाँ विभिन्न तालिम महिलालाई दिने 20 जनाको एउटा ग्रुप छ, 20 जनाको एउटा ग्रुप छ, 20 जनाको 3वटा ग्रुपमा 60 जना छन् कि 70 जना जति महिलाहरूलाई हामीले अझै हिजो अस्ति मात्रै उद्घाटन गरेर तालिम विभिन्न किसिमका तालिमहरू दिएका छौँ, प्रशिक्षकहरू बाहिरबाट मगाएका छौँ र महिलाहरूलाई त्यसरी नै हामीले विभिन्न तहबाट महिलाहरूलाई कुनै न कुनै तहबाट अगाडि बढाउनुपर्छ। जस्तै तिनीहरूले सिप सिक्यो भने, केही काम गर्न सक्यो भने तिनीहरू आफूमा आत्मनिर्भर हुन्छ। आफूमा आत्मनिर्भर भयो भने मान्छे अटोमेटिक अगाडि बढ्छ भन्ने हैसियतले हामीले यसरी काम गरेका छौँ। र हामीले ती गरेका कामहरू पनि साँच्चीकै फलदायी भएको पनि महसुस गर्छु। धेरै योभन्दा पहिला पनि विभिन्न किसिमका महिलाहरूलाई ट्रेनिङ दियौँ, तालिम दियौँ, धेरै कुराहरू दियौँ र ती हामीले दिएका तालिमहरूमध्ये धेरै जसा महिलाहरू 100मा 100% महिलाहरूले तालिम लिने, तर त्यो तालिम लिइसकेपछि त्यसमा चाहिने एकदम इन्ट्रेस्ट दिएर काम नगरेको पनि पाइयो। तर केही महिलाहरू भए पनि तर तिनीहरू निरन्तर त्यो काममा लागेका छन् र तिनीहरूलाई देख्दा पनि हामीले चाहिने काम गरेकै छौँ महिलाहरूका लागि भन्ने अनुभूति हुन्छ, आफूलाई अनुभव हुन्छ। तालिम लिने, तालिम लिइसकेपछि त्यतातिर फर्केर पनि नहेर्ने, अब योलाई के गर्ने भनेर हामी बस्यौँ। यहाँका जनप्रतिनिधि, हाम्रो कार्यपालिका बैठक हामीले बस्यौँ। हामीले एउटा कुरा अवलोकन, त्यहाँबाट एउटा कुरा के पत्ता लगायो भने सायद त्यो तालिम लिइसकेको मान्छे जुनसुकै व्यक्ति होस्, त्यसको पारिवारिक अवस्था के छ त। जस्तै हामीले कसैलाई सिलाइ बुनाइतिर लगायौँ र उसले चाहिने त्यहाँबाट तालिम प्राप्त भइसकेपछि त्यसले सिलाइ बुनाइ नगर्नुको कारण के हो त भन्ने कुरा गर्दाखेरि कसैको आर्थिक अवस्थाका कारणले पनि त्यहाँ सिलाइ बुनाइतिर एडजस्ट त्यहाँ हुन नसकेको, किनभने उसले धेरै पहिला त आफूले लगानी लगाउनु पर्ने हुन्छ, त्यो लगानी नपाएका कारणले पनि केही त्यसरी ब्याक भएको कुरा एउटा कुरा। कसैलाई कस्तो छ भने अलिकति काम गर्नका लागि पनि महिलाहरूलाई अझै पुरुषहरूले अझै विश्वास गर्न नसक्नु पनि एउटा कारण भेटिएको छ कि, किनभने विश्वास अहिलेको परिस्थितिमा पनि महिलालाई विश्वास गर्न नसक्नु, यसमा पनि अब केही गर्नुपर्छ भन्ने हामीले केही बनाएका छौँ प्लानहरू, एउटा त्यो कारण पनि लाग्यो। अनि त्यसपछि हामीले के गरौँ भने आर्थिक अवस्थाबाट वञ्चित भएका त्यस्ता सिप सिकेका तर आर्थिक अवस्थाबाट वञ्चित भएका व्यक्तिहरू छन् भने त्यसमा नगरपालिकाले पूर्ण लगानी लगाउनुपर्छ। तिनीहरूलाई निरन्तरता दिनका लागि, तिनीहरूको चाहिने जग बिसाउनका लागि हामीले नगरपालिकाबाट के कति लगानी लगाएर तिनीहरूलाई अगाडि बढाउनुपर्छ, हामीले लगाउनुपर्छ भन्ने कुरा हामीले गरेका छौँ। र अहिले हामीसँग त्यसरी बाहिर रहेका कुनै पनि महिलाहरू जुन छन् भने हामीले अझै यो सिप मैले भने नि हामीले विभिन्न तालिम दिएर त्यहाँबाट त्यहाँ तिनीहरूलाई एडजस्ट गरेका छौँ। र अब हामी हाम्रो यो नगरपालिकामा हामीले यो तालिम दिइरहेको अवस्थामा कसैले पनि बाहिर बस्न पाउँदैनन् र कसैले पनि म यो काम मैले सिकेको छु, सिकेर पनि मैले यसलाई केही गर्न सकेन भन्न पाउँदैनन्। अब सबैलाई हामी त्यो व्यवहारमा उतार्नका लागि नगरपालिकाले अझै तिनीहरूमा लगानी लगाएर पनि त्यो काम व्यवहारमा उतार्ने हाम्रो लक्ष्य चाहिँ रहेको छ। र हामीले अनुगमन गर्दै जाँदा अनुगमन गर्ने क्रममा हामीले एउटा हाम्रो यो अनुगमन समिति छ र यो अनुगमन समितिलाई पनि हामीले बसेर विभिन्न किसिमका हामीले तालिम पनि लिएका छौँ। यो अनुगमन समिति भनेर अनुगमन समिति एउटा कार्यविधि पनि बनाएका छौँ। र हामीलाई सजिलो के छ भने हामीले कसैको दबाबमा आएर काम गर्ने होइन, हामीले हाम्रो कार्यविधिमा उल्लेख भएको कुरा के छ र त्यो कार्यविधिमा उल्लेख भएको कुरालाई हामीले फलो गर्ने हो। त्यसरी हामीलाई कसैले पनि त्यो दबाब दिन सक्ने अहिले त्यस्तो सिचुएसन, त्यस्तो अवस्था पनि आएको छैन। र हामी साँच्चीकै भन्नुपर्दा जुनसुकै योजना पनि त्यो योजना हुँदाखेरि त्यो योजना भएको छ कि छैन भन्ने कुरा हामीले हेर्ने हो र त्यो योजना भइसकेपछि त्यो योजनाबाट लाभान्वित त्यहाँबाट जनताहरू कति लाभान्वित छन्, त्यहाँबाट जनताहरूलाई के कति फाइदा हुन्छ भन्ने कुरा मात्रै हेर्ने हो। हामीलाई त्यसको गुणस्तरका बारेमा पनि त्यति अनुभव नभए पनि हामीसँग प्राविधिक हुन्छ, प्राविधिकले गुणस्तरको बारेमा हेर्छ र हामीले हेर्ने भनेको त्यो काम भयो कि भएन, त्यो कामबाट जनता पर लाभान्वित भयो कि भएन र त्यो काम भइसके पश्चात कस्तो सुविधा आयो त, त्यो दिगो छ कि छैन, त्यो कुरा मात्रै हामीले हेर्छौँ र त्यसरी सबै कुराबाट सबै कुरा हामीले हेरिसकेपछि हाम्रो अनुगमन समिति, प्राविधिकहरू, अन्य साथीहरूलाई पनि हामी राखेर त्यसमा हामी छलफल गर्छौँ। त्यो छलफल गरिसकेपछि त्यसमा हाम्रो बैठक बस्छ। त्यो काम एकदम ठिक छ, त्यसलाई हामीले भुक्तानीका लागि सिफारिस गर्नुपर्छ भनेपछि हामी त्यो बैठकबाट त्यो कामलाई भुक्तानीका लागि सिफारिस गर्छौँ। अन्यथा अनुगमन समितिको चाहिने नगर उपप्रमुखले, गाउँपालिकाको उपाध्यक्षले आफ्नो चाहिने एकल निर्णयले त्यो भुक्तानी पनि हुँदैन र त्यो गरेका त्यो टेन पनि छैन, त्यो गरेका पनि छैन। जुनसुकै ठाउँमा, जुनसुकै टोल, जुनसुकै बस्तीहरूमा बजेट विनियोजित गर्दाखेरि त्यहाँको चाहिने त्यहाँका जनताहरूको माग के छ भन्ने कुरा हुन्छ। अब हाम्रो बजेटका चरणहरू, बजेट विनियोजित गर्दाखेरिका चरणहरू हुन्छ, हामी त्यो चरण त्यो चाहिने त्यसमा टेकेर पनि काम गर्छौँ र त्यहाँबाट प्रत्यक्ष जनताले कुनै एउटा जस्तै मानौँ खानेपानी बनाउने भन्ने जस्तै योजना आएपछि त्यो खानेपानी बनाउनका लागि त्यहाँका जनताहरूको सबैको इन्ट्रेस्ट, सबैको चाहना के छ त, त्यो खानेपानी साँच्चीकै बनाउनु पर्ने हो कि होइन भन्ने कुरा त्यहाँका आम समुदाय, त्यहाँका जनताहरूमा त्यो निर्भर हुन्छ कि हामीले हाम्रो एकल निर्णयबाट कसै आफ्ना कार्यकर्तालाई पालन पोषण गर्नका निम्ति हामीले बजेट विनियोजित गर्ने होइन। त्यहाँ प्रत्यक्ष जनता लाभान्वित हुन्छ कि हुँदैन भन्ने कुरा हामीले हेरेर त्यसलाई विचार गरेर त्यसपछि बजेट विनियोजित हुन्छ र त्यसपछि त्यो बजेट विनियोजित भइसकेपछि त्यहाँको आम समुदाय बसेर एउटा उपभोक्ता समिति बन्छ र त्यो उपभोक्ता समितिले साँच्चीकै उपभोक्ता समितिमा बसेर कुन व्यक्तिले काम गर्न सक्छ, कुन योग्य छ, कुन चाहिने समाजमा चाहिने अलिकति भिजेको छ, कुन समाजप्रति वफादार छ भन्ने कुरा त्यो समाजले बुझेको हुन्छ र त्यो समाजबाट नै उपभोक्ता समिति गठन हुन्छ। र त्यो उपभोक्ता समिति गठन भइसकेपछि त्यो समाजले उपभोक्ता समितिको अध्यक्ष, सचिव, कोषाध्यक्ष बनाएका व्यक्तिहरू समाजप्रति उत्तरदायी छन् भन्ने कुरा त हामीले फिल गर्नुपर्छ, हामीले त्यो थाहा पाउनुपर्छ। किनभने हामीले यहाँ बनाउने होइन नि त, त्यो त समाजले बनाउने हो। र त्यो आइसकेपछि हामीलाई के विश्वास हुन्छ भने उपभोक्ता समितिले राम्रै गर्लान्, राम्रै गरेको हुनुपर्छ भन्ने कुरा हामीले फिल गर्ने हो। र उपभोक्ता समितिहरू अहिले देशभरिमै यदि कुनै कहीँ ठाउँमा के शून्य गरेका छ भने उपभोक्ता समितिले त्यति गतिलो काम गरेका गर्न सक्दैनन्, गरेका पनि छैनन् भन्ने कुरा बुझिन्छ। त्यसमा त के हुन्छ भने उपभोक्ता समितिले काम गर्ने नगर्ने भन्ने कुराले उपभोक्ता समितिलाई सबभन्दा काम गराउन र त्यो कामलाई ठोस बनाउनका निमित्त यो अफिसले भन्दा पनि त्यहाँका आम जनसमुदायले विशेष चासो दिनुपर्छ। जुन ठाउँमा काम भइरहेको छ त्यो ठाउँका व्यक्तिहरूले त्यहाँ चाहिने एकदम चासो लिएर त्यो कामप्रति उत्तरदायी भएर त्यो कामलाई हेऱ्यो भने उपभोक्ता समितिले एकदम काम गर्छ। होइन भने उपभोक्ता समितिलाई अफिसले, मैले एकजना व्यक्तिले गएर मैले भन्ने कुरा म भनौँला, तर उनीहरूले कार्यान्वयन गर्यो कि गरेन भन्ने कुरा त म त पटक पटक एउटै योजनामा हामीले जान सक्दैनौँ नि। त्यसैले पटक पटक त्यो योजनामा जान सक्ने र त्यहाँ हेर्न सक्ने भनेको त्यहाँको आम समुदाय भएको कारणले आम समुदायले उपभोक्ता समितिलाई विशेष निगरानीमा राखेर काम गर्यो भने उपभोक्ता समिति सफल हुन्छ। यदि उपभोक्ता समितिलाई त्यत्तिकै अब हामीले समाजले उपभोक्ता समिति गठन गर्यो अनि तिनीहरूले काम गर्ने ठाउँमा कसैले चाहना दिएन, कसैले चाहिने त्यो कुराप्रति आफ्नो चाहिने धारणा राख्न सकेन, त्यहाँ जान सकेन भने उपभोक्ता समितिले काम गर्यो गरेन भन्ने कुरा त्यसपछिको कुरा। मैले सम्पूर्ण नगरवासीहरूलाई जसरी हामीलाई यो नेतृत्व तहमा आदरणीय नगरवासीहरूले पुर्याउनु भएको छ, त्यही कारणबाट त्यसरी आम पब्लिक, नगरका प्रत्येक कुना कन्धरामा रहेका सम्पूर्ण आदरणीय दाजुभाइहरूप्रति फेरि पनि उत्तरदायी भएर, फेरि पनि वफादार भएर तपाईँहरूको माझमा, तपाईँहरूको साथमा, तपाईँहरूका प्रत्येक टोल टोलमा गएर तपाईँहरूसँग भिजेर काम गर्ने एकदम चाहना छ र त्यो चाहना पुरा गर्नका निमित्त तपाईँहरूको पनि पूर्ण सहयोग, साथ, समर्थन जसरी हिजोको दिन थियो त्यसरी आज पनि रहोस् भन्ने पनि रहोस् र सम्पूर्ण नगरवासी दाजुभाइहरूलाई विशेष धन्यवाद दिन चाहन्छु र धन्यवाद।